ढुङ्गा माटो पत्थरसँग जुधेर आएर चाहिँ मेयर भएका हुन्। तिम्रो ठुटे सिङ लिएर गएर तिमीसँग जुध्न सक्दैन। तिमी फतौरीले सिङ तिखारेर पहिला जानुपर्छ। पत्रकारिता त्यसरी गर्न कसले सिकायो तपाईँलाई? कसले सिकायो तिमीलाई? मिसन पत्रकारिता चलाउने, मेयरलाई चिप्ल्याउने भने पोखराको पत्रकार अपिल त्रिपाठीसँग गएर तालिम गर तिमीले, त्योसँग सिक।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोमकी सिंह ब्लग च्यानलमा। आज मैले यहाँ नोमराज गुरुङलाई लिएर आएको छु भिडियोमा र उहाँले आज यहाँ सञ्जिता धमलाको बारेमा केही कुरा गर्नुभएको छ र उहाँले भन्नुभएको कुरा एकदम 100% राइट हो। यहाँ सञ्जिता धमलालाई अहिले पत्रकारिताको लागि अलिकति ट्युसन यानि कि कोचिङ गर्न पर्ने हुन्छ भनेर पनि भन्नुभएको छ। यो पनि एकदम राइट हो। र यहाँ हर्क साम्पाङज्यू चाहिँ त्यसै मेयर बन्नुभएको होइन। मेयर बन्नका लागि उहाँले कति मेहनत र कति तकलिफ गरेर, कति मेहनत दुःख गरेर उहाँ चाहिँ मेयर बन्नुभएको हो हर्क साम्पाङज्यू। र यहाँ सञ्जिता धमला चाहिँ त्यसै उफ्रेछ, बिना काममा त्यसै पत्रकारिता गर्ने यो तरिका होइन। हाम्रो नोमराज गुरुङ सरले भन्नुभएको एकदम राइट हो। र सञ्जिता धमलाको बोल्ने शैली पनि ठिक भएन। मेयर साम्पाङको अगाडि बोल्ने शैली त्यस्तो होइन। तर हाम्रो नोमराज गुरुङ सरले भन्नुभएको ठिकै हो। उहाँले चाहिँ पोखरा गएर कोचिङ या ट्युसन लिन पर्ने हुन्छ अपिल त्रिपाठीसँग। एकदम 100% राइट बोल्नुभएको हाम्रा नोमराज गुरुङ सरले। बाँकी भिडियो उहाँले के के भन्नुभएको छ हेर्नुहोस् अगाडि भिडियोमा।
नमस्ते हजुरहरू सबैजनालाई, म नोमराज गुरुङ। आजको भिडियोमा म पोखराका चर्चित पत्रकार अपिल त्रिपाठी, जो तपाईँले फोटोमा देख्दै हुनुहुन्छ, र आफूलाई पत्रकार भन्न रुचाउने तर पत्रकारिताको प पनि थाहा नभएका धरानका सञ्जिता धमला र धरानका मेयर हर्क साम्पाङबारे चाहिँ थोरै चाहिँ मेरो आफ्नो ओपिनियन र पत्रकारिता कस्तो हुन्छ र पत्रकारिता कसरी गर्नुपर्छ भन्ने बारेमा मलाई भएको अलिकति नलेज र यहाँ अपिल त्रिपाठीसँग जोडेर चाहिँ मैले अलिकति चाहिँ यो धरानको चाहिँ घटनासँग कनेक्सन गर्न गइरहेको छु। पोखरालाई आफ्नो चाहिँ कार्यक्षेत्र बनाएर पत्रकारिता गरिरहेका अपिल त्रिपाठी एउटा सच्चा कुशल पत्रकार हुन्। उनले थुप्रै सरकारी निकायहरूमा अहिलेसम्म चाहिँ छापा हानिसकेका छन् उसको क्यामेरा मार्फत र धेरै भ्रष्टाचारी घुसखोरहरूलाई उनले आफ्नो क्यामेराले चाहिँ भिडियो खिचेर होइन जेलको छिडीसम्म पुर्याएका छन्। र भर्खरै उनले पोखरा महानगरपालिकाले मणिपाल शिक्षण अस्पताललाई भवन नक्सा पास र सम्पन्नताको प्रमाणपत्र दिने बखत लिनुपर्ने राजस्व 20 करोड रुपियाँ छुट गरेको भनेर गण्डकी छड्के आफ्नो टिभीबाट प्रसारण हुने कार्यक्रम र फलानु न्युज च्यानल युट्युबबाट हुने कार्यक्रममा प्रसारण गरे। र त्यो प्रसारण गर्ने बित्तिकै, त्यो प्रसारण हुने बित्तिकै पोखरेलीहरूले महानगरपालिका घेराउ गरे, सम्बन्धित निकायहरूमा झकझक्याए। त्यो पछि अहिले अख्तियार कार्यालय पोखराले पोखरा महानगरपालिकामा छापा मारेर त्यहाँ भएका राजस्वका फाइलहरू सबै चाहिँ जफत गरेर लिएर गए। र यो के के भइराखेछ, यो कार्यक्रमहरू कस्तो हुँदैछ, कसरी घटनाहरू घट्यो भनेर अपिल त्रिपाठीले पोखरा महानगरपालिकाका मेयर र उपमेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङलाई पटक पटक चाहिँ फलो गरेको छन्, पटक पटक चाहिँ अनुरोध गरेका छन् क्यामेरामा बोल्नु भनेर। तर उनीहरू दुवैजनाले क्यामेरा फेस गर्न सकेका छैनन्, किनभने उनीहरूको गल्ती छ, उनीहरूको एभिडेन्सहरू, उनीहरूको चाहिँ सबै प्रमाणहरू अपिल त्रिपाठीले जुटाएका छन् र अपिल त्रिपाठीको क्यामेरा चाहिँ उनीहरूले फेस गर्न सकेका छैनन्। र अपिल त्रिपाठी त्यस्तो पत्रकार हो, उनले थुप्रै सरकारी कार्यालयहरूमा, थुप्रै चाहिँ सरकारी निकायहरूमा अनियमितता, भ्रष्टाचार भएको ठाउँमा गएर त्यहाँका हाकिमहरूलाई नाङ्गे झार हुने गरी थर्काएका छन्। तर एभिडेन्ससहित, हाकिम साहब तपाईँको कार्यालयमा त यो यो भइरहेछ नि, यी मसँग प्रुफ छ, के हो यो, के भन्नुहुन्छ तपाईँ यो बारेमा?
तपाईँले त यति घुस खानुभएछ नि, खोइ कहाँ राख्नुभएछ घुस, निकाल्नुहोस्, मलाई दिनुहोस् लगायत यस्तो थुप्रै झटारो हानेर नाङ्गो झार पारेर थर्काएका छन् अपिल त्रिपाठीले। जब पत्रकारसँग एभिडेन्स हुन्छ, जब पत्रकारले चाहिँ प्रमाण सङ्कलन गर्न सक्छ, उनी सरकारी निकायहरूमा छड्के हान्न त्यतिकै जाँदैनन्। उनले प्रशस्त गृह कार्य गरेर 5-10 दिन लगाएर योजना बनाएर कसरी चाहिँ त्यहाँ चाहिँ एभिडेन्स चाहिँ कलेक्सन गर्ने, त्यो सबै गृह कार्य गरेर मात्रै, एभिडेन्स कलेक्सन गरिसकेपछि मात्रै उनी ती निकायहरूमा, ती कार्यालयहरूमा त्यहाँका प्रमुखहरूलाई, त्यहाँका मेयरहरूलाई, त्यहाँका चाहिँ अधिकृतहरूलाई गएर उनले प्रश्न तेर्स्याउँछन् र क्यामेरा तेर्स्याउँछन्। त्यो हो असली पत्रकारिता, त्यो हो पत्रकारको धर्म। पत्रकारिता कसरी गर्ने, उनले काहीँ पनि बिना एभिडेन्स, बिना प्रमाण काहीँ कसैलाई गएर क्वेसन सोध्ने, क्यामेरा तेर्स्याउने, थर्काउने गर्दैनन् उनले। किनभने उनलाई पत्रकारिताको धर्म के हो, पत्रकारिताको इथिक्स के हो, उसलाई प्रष्टसँग थाहा छ र त्यो इथिक्सको उसले फलो गर्छ। र अब म यहाँ जोड्न चाहन्छु, धरानको पत्रकार भनिने उनले सञ्जिता धमला पत्रकार हुन् कि होइनन् उनी मलाई थाहा छैन, होइन? उनले युट्युब च्यानलहरू के के चलाउँछन्, युट्युब च्यानल त मेरो पनि छ है। युट्युब च्यानलमा दुई चारवटा चाहिँ भिडियो हाल्दैमा, दुई चारवटा सार्वजनिक सुनवाई कार्यक्रममा चिच्याउँदैमा त्यो पत्रकार हुँदैन। पत्रकार हुनको लागि केही नभएको बेसिक ट्रेनिङ हुनुपर्छ, पत्रकारको इथिक्सहरू थाहा हुनुपर्छ, पत्रकारिताको धेरै थोरै नलेज हुनुपर्छ, होइन? सरकारबाट इजाजत लिनुपर्छ, मिडिया चाहिँ हाउस चाहिँ दर्ता हुनुपर्छ, उस्तै पनि पत्रकार महासङ्घको सदस्यता चाहिन्छ, सबै कुरा हुनुपर्छ। र मेन कुरा पत्रकारिताको इथिक्स, होइन? पत्रकारले के गर्ने, के नगर्ने, कहाँ कसरी बोल्ने, त्यो चाहिँ थाहा हुनुपर्छ। र यो चाहिँ इथिक्सहरू जति पनि छ नि, पत्रकारिताको आचार संहिताहरू छ नि, त्यो चाहिँ यो धमला भन्ने चाहिँ फतौरीले पोखराका अपिल त्रिपाठीसँग सिक्नुपर्छ। अपिल त्रिपाठीले जुन आचार संहिता प्रयोग गरेर समाचारहरू कलेक्सन गर्छन्, जसरी छापा हान्छन्, सरकारी निकायलाई थर्काउँछन्, थर्कामान बनाउँछन्, त्यसरी थर्कामान बनाउने हो भने सञ्जिता धमलाले अपिल त्रिपाठीसँग पहिला 6 महिना 1 वर्ष चाहिँ क्लास लिनुपर्छ। होइन भने मोबाइल हातमा लिएर यसरी मोबाइलको क्यामेरा तेर्साएर दुई चारवटा भिडियो चाहिँ ए फलानाले यहाँ गर्यो त्यो गर्यो भनेर बिना इभिडेन्स युट्युब च्यानलमा हाल्दैमा, फेसबुकमा हाल्दैमा त्यो पत्रकार भइँदैन, पहिलो कुरो। अर्को कुरो, उसले चाहिँ एउटा सार्वजनिक कार्यक्रममा के भनेर रहेछन् भनेपछि धरानमा चाहिँ यौन व्यवसाय मौलायो, अस्ति भरे गाउँबाट चाहिँ आएको एउटा बहिनी यहाँ आएपछि चाहिँ लुगा लत्ता जबै नयाँ नयाँ लाउन थाली, घडी किनी, मोबाइल नयाँ फेरि आइफोन चलाई, गालाहरू रातो भयो, यहाँ भयो, सबै चेन्ज भयो भनेर चाहिँ भनेर रहेछन्। यौन व्यवसाय चाहिँ के अरे मौलाएको प्रमाण चाहिँ, एभिडेन्स चाहिँ त्यो हो अरे तिनको, कि ती बहिनीले नयाँ लुगा चाहिँ यौन व्यवसाय गरेर किने होला नि त, आफ्नो शरीर बेचेर किने होला, मोबाइल त्यसरी फेरे होला, त्यो इभिडेन्स हो तिम्रो। र अर्को कुरो उनले के पनि चाहिँ त्यहाँ आरोप लगाएकी छिन् भने धरानका चाहिँ जनप्रतिनिधिहरूले नागरिकता दिने बेलामा चाहिँ एकदमै मोटो रकम चाहिँ लिने गरेको रहेछ, आगामी दिनमा सचिएन भने ठुलै बेइज्जती हुनसक्छ, ठुलै बेइज्जती खेप्न पर्छ तपाईँहरूले भनेर चाहिँ भनेको रहेछ। ए बाबा, गुनासो आयो लो चाहिँ त्यसरी पैसा खायो भनेपछि त मिसन चलाउ न। तिमी चाहिँ पत्रकार भइसकेपछि जसरी पोखरामा अपिल त्रिपाठीले मिसन चलाएर थुप्रै चाहिँ त्यसरी घुसखोर अनियमितता गर्ने चाहिँ कर्मचारी, मेयर, जनप्रतिनिधिलाई त जेलमा पुर्याएको छ नि, त्यसरी पुर्याउ न, प्रमाण लिएर जाऊ, एभिडेन्स लिएर जाऊ। मेयरको कार्यालयमा पुग्ने बेलामा यसरी देखाऊ, मेयरलाई एभिडेन्स देखाऊ, ल मेयर यो यौन व्यवसाय यहाँ यहाँ यसरी भइरहेछ, यहाँ अडियो सुन्नुहोस्, भिडियो सुन्नुहोस्, तपाईँको जनप्रतिनिधिले यो यो पैसा खाइरहेछ। नाङ्गे झार पार न मेयरलाई, हर्क साम्पाङले नाङ्गे बनाऊ न, उसको गल्ती छ भने। त्यो त तिम्रो अधिकार, पत्रकारको धर्म हो त, त्यो त पत्रकारको त कामै त्यही हो त। अनि तिमीसँग चाहिँ प्रमाण सम्माण केही पनि नहुने, त्यसै चाहिँ त्यो जनताको काम गरिरहेको एउटा मेयरलाई हिलो छाप्ने ढङ्गले, विवादमा तान्ने ढङ्गले तिमी क्यामेरा लिएर गएर तिम्रो चाहिँ पछाडि चाहिँ क्यामेरा मान्छे राखेर औँला ठड्याएर तपाईँले के गर्नुहुन्छ? मेरो इज्जत गयो, मेरो बदनाम गर्नुभयो सामाजिक सञ्जालमा। तपाईँ को हो र तपाईँलाई मैले एभिडेन्स दिने? पत्रकारिताको आचार संहिता त्यही हो, पत्रकारको अनुशासन त्यही हो। पत्रकारिता त्यसरी गर्न कसले सिकायो तपाईँलाई? कसले सिकायो तिमीलाई? मिसन पत्रकारिता चलाउने, मेयरलाई चिप्ल्याउने भने पोखराको पत्रकार अपिल त्रिपाठीसँग गएर तालिम गर तिमीले, त्योसँग सिक, तिनको कार्यक्रमहरू हेर, युट्युबमा सिक। त्यत्तिकै माथि माथि चाहिँ फतर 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 बोल्दैमा पत्रकार भइँदैन। धरानको मेयरलाई चिप्ल्याउन सकिँदैन। धरानको मेयर त्यति सजिलो मान्छे होइन, तिनी त्यसै मेयर भएका होइनन्। दुनियाँ ढुङ्गा माटो पत्थरसँग जुधेर आएर चाहिँ मेयर भएका हुन्। तिम्रो ठुटे सिङ लिएर गएर तिनीसँग जुध्न सक्दैन। तिमी फतौरीले सिङ तिखारेर पहिला जानुपर्छ, बुझ्यौ नि? तिमीलाई यो सुझाव हो मेरो। सलाम।
अनि साथीहरू, यहाँ चाहिँ सञ्जिता धमलाको लागि हाम्रा नमराज गुरुङ सरले भन्नुभएको, भिडियोमा भन्नुभएको कुरा हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोला र हजुरहरूले भिडियो त पुरा हेरेर आइसक्नु होला। साथीहरू, आजको भिडियो यहीँसम्म र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगलमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु। थियो हस्त नमस्कार।